हेलो हेलो गाइस, आज मेरो चाहिँ पुर्खेली घरतिरको यात्रा है। चाहिँ आज डोको बोकेर घरबाटकै सुरुवात हो यो। बीचबीचमा अरू नयाँ ठाउँहरू पनि देखाउने गर्नेछौँ हामी है, म देखाउने छु है। यो चाहिँ अहिले चाहिँ यो बाटोमा हिँड्दै गरेको अवस्था है गाइस। त्यही भएर नयाँ नयाँ ठाउँहरू पछाडि आउँदैछन् है, पछाडिको भागहरू हेर्दै गर्नुहोला, पुरा भिडियो हेरिदिनु होला। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला हाम्रो युट्युब च्यानललाई, पुरानो कथालाई है। त्यस्तै गरी पुरानो फेसबुक पेजलाई पनि है, पुरानो कथाको फेसबुक पेज पनि छ, पुरानो कथा नामक फेसबुक पेज, उसलाई पनि सेयर गरिदिनु होला है। नजिकबाट चाहिँ गाउँहरू भ्यू भइरहेछ यहाँको। यो चाहिँ बडीमालिका नगरपालिका वडा नम्बर 7 को जिल्लीको गाउँ हो यो चाहिँ है। चाहिँ जताततै पहिरोले भरिपूर्ण भएको ठाउँ, पहिरोले भरिएको ठाउँ है जिल्ली। जताततै चारैतिर सबै ठाउँ पहिरो मात्रै लागेको छ यहाँ चाहिँ है। एकदम पहिरो आउने ठाउँ है यो चाहिँ जिल्ली। जताततै पहिरो मात्रै लागेको देख्न सक्छौँ हामी है। डोको बोक्दै कुदिरहेको छ है गाई है। अब के गर्नु, उताबाट भारी ल्याउनु जानुपर्छ, आउनुपर्छ है। त्यही भएर डोको बोकेदै यी पछाडि टिमा जिल्लीको गाउँ है, यतातिर पहिरो, यतातिर जिल्लीको गाउँ, यो पछाडि जिल्लीको गाउँ है। अहिले हामी जिल्लीको गाउँमा छौँ। घुम्दै घुम्दै हामी गौमुल गाउँपालिकातिर चाहिँ पुग्नेछौँ हामी है। यो चाहिँ यहाँको पहिरो, अथाह पहिरो छ यहाँ है। लास्ट पहिरो लागिरहेछ गाइज है। यस्तो भिरै भिर भएको ठाउँ हो यहाँ है गाइज। ए यस्तो छ है यहाँको ठाउँ। ए तल तल पछाडिपट्टि चाहिँ सुन्दर राम्रो छ, तर यहाँ चाहिँ यस्तै छ है गाइज। पहिरै पहिरो लागेर हैरान भएको छ।
त्यो यो गाउँ हामी जाने यो गाउँ है, यो स्कुल जस्तो देखिएको छ नि, हो यो गाउँ हो कि हामी जाने। अब यहाँ बिस्तारै बिस्तारै हिँड्दैछ। यहाँ अब ओह्रालै ओह्रालो छ, अघि चाहिँ उकालै उकालो थियो होइन, एकदम ठाडो बाटो थियो भने अब एकदम भिरालो बाटो, भिरालो बाटो हुँदै हामी गौमुलतिर प्रस्थान हुँदैछ है। बुवा चाहिँ अगाडि गइसक्नुभयो है। है ए ठिक छ, रमाइलो छ है गाइजहरू है। गौमुल गाउँपालिकातिर हामी जाँदैछौँ हामी है। आजको ब्लगको भिडियो चाहिँ गौमुल गाउँपालिकातिरको हो है। यहाँको सिनहरू देखिरहेको छ, राम्रो छ। यहाँको भिरहरू पाखाहरू यस्तै हो। यहाँ त उयो सब देखिरहेको छ, यो भिर पाखा मात्र ठाउँ हो है। ए बाटो यहाँको भिरालै भिरालो बाटो छ है। गाइस यही हो, जङ्गलै जङ्गलको बाटो जानुपर्छ। यही हो गाइस, नेपाली हरियो घाँसमा करेन्ट लाग्ने घाँस भनेको यही हो कि, हरियो करेन्ट लाग्ने बिरुवा। पछाडिको यो बोट यो छ नि, यो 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 नेपाली घाँसमा करेन्ट लाग्ने घाँस। यसमा छुने बित्तिकै करेन्ट लाग्छ। म त छुँदिनँ, अहिले छोयो भने केही समयपछि यो करेन्ट लागेको लागे हुन्छ कि, त्यही भएर म छुँदिनँ। करेन्ट लाग्ने घाँस चाहिँ यही हो है गाइस। ल गाइस, यही हो हाम्रो पुरानो घर भएको ठाउँ, गौमुल गाउँपालिका 1 भनेको यो पारीको गाउँ हो है। यो पारीको गाउँ है, यो पारीको गाउँ हो, यो गाउँ हो यहाँको गौमुल गाउँपालिका 1 माडी भन्ने ठाउँ। हामी आएको चाहिँ यो यहाँको यो जङ्गल पार गरेर है, यताको यो जङ्गल पार गरेर चाहिँ हामी यहाँबाट आएको, यही बाटो हुँदै आएर थियौँ हामी। अब हामी यही बाटो हुँदै जानेछौँ, हामी त्यही गाउँमा त्यहीँ पुग्नेछौँ। यहाँ यस्तो डोको यस्तो छ मेरो, यस्तो डोको छ, यही डोकोमा बोक्दै हिँड्दै हो। बाटो यही हो, बाटो यस्तै छ। यताबाट आएको हामी, यता जान लागेको अब है। गाह्रो छ साथीहरू, यस्तो उकालो बाटोमा हिँड्नुपर्ने छ है। हिँडिरहेको छौँ। हेर्नुहोस् गाइस, यसरी भारी बोक्दै हिँड्नु परेको छ, भारी बोक्नुपर्छ। गाह्रो छ उकालोमा, साह्रै थकाइ लाग्छ, गाह्रो हुन्छ है गाइजहरू है। के गर्नु, यस्तै हो। यो जङ्गलै जङ्गलको बाटो भएर हिँड्दै थकाइ मेट्दै मेट्दै हिँड्नुपर्छ, यसरी भारी बोकेर हिँड्नुपर्छ। साह्रै गाह्रो छ मलाई त भन्छु, के गर्नु, यस्तै छ गाइस है। यहाँको दृश्य एकदम घनाघोर जङ्गलको साइडमा माथि टुप्पोमा घाम लाग्दैछ होइन। ऊ डाँडामा घाम लाग्दै आइरहेको छ। स्याउला पनि यसैमा छ बाटोमा। ए हेर्नु त, यो के को दाना हो यो? पाँगरको दाना। तपाईँहरूले देख्नु भएको छ कि छैन? कति टाढाको हुनुहुन्छ भने, बाहिरको हुनुहुन्छ भने देख्नु भएको छैन होला है। यो हाम्रो यसलाई भन्छ हाम्रो गाउँमा पाँगर भन्छ। घना जङ्गलको बिचमा बाटो छ यहाँ, एक एक्लै हिँड्ने त गाह्रो पनि हुन्छ यहाँ। अब मैले त्यो दाना बोकेर काम छैन, दाना फालिदिइसकेँ है। ए पुरा यहाँ जङ्गलै जङ्गलको बाटो हो कि गाइज है। भारी बोकेर हिँड्दै गर्दा अप्ठ्यारो पनि छ, त्यही भएर मैले बोल्ने कुरामा चाहिँ अलि अप्ठ्यारो हुनसक्छ। अप्ठ्यारो नमानिदिनु होला सबैले, कसैले पनि है। भिडियोलाई माया गरेर भिडियोलाई हेरिदिनु होला होइन। त्यही हो, ताकि हजुरको सपोर्टले गर्दा, साथ सपोर्टले गर्दा, मायाले गर्दा होइन, ताकि हामीले पनि केही गर्न सकौँ है, नयाँ कन्टेन्ट बनाउन सकौँ, अझै राम्रो कन्टेन्ट ल्याउन सकौँ है। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा यहाँको जङ्गलहरू हेर्दै जानुहोस्। पारीतिरपट्टि घाम लागेर आउँदैछ। यो यहाँ स्याउला भन्छ, यो पुरा रुखो पातहरू सबै झरेर स्याउलै स्याउला छ यता है। यो चाहिँ गौमुल गाउँपालिकाबाट चाहिँ हामी फर्किँदैछौँ है। हेर्नुहोस् गाइस, यो हामी यहाँबाट सामान ल्याएर अलिकति केही सामानहरू ल्याउनु पर्ने थियो, त्यो सामान ल्याएर हामी रिटर्न भइरहेछौँ। यता बडीमालिका साथतिर हामी आउँदैछौँ होइन। ठाउँ ठाउँमा यस्तो रुखहरू पनि पाइन्छ है। यो गाइस एकदम यहाँभित्र केही बासबास पनि गर्छन् कि, यहाँ माउरीहरू बस्ने ठाउँ पनि हुन्छ कहिलेकाहीँ। हेर्नुहोस् है गाइस, यस्तो रुख कहिलेकाहीँ कमै ठाउँमा पाइन्छ, यस्तो रुखहरू प्रायः कमै पाइन्छ। हेर्नुहोस् गाइस है, लाइक कमेन्ट गर्नु होला है स्याम है गाइस। त्यस्तै यहाँ पनि छ एउटा दुलो, त्यसपछि एउटा दुलो यहाँ पनि छ ठुलो, अलि ठुलो दुलो यहाँ छ। त्यसपछि अर्को सानो दुलो, सानो थुप्रै दुलोहरू यहाँ छन् है गाइजहरू। यस्तो दुलोहरू कति पाइन्छ कति पाइन्छ यसमा है। त्यसै गरी माथि पनि छ यस्तै, हेर्नुहोस् है, यस्तो यस्तो रुखहरूको दुलो पाइन्छ यहाँ है। दुलो त कति हो कति है यहाँ गाइजहरू। यस्तै ठाउँमा अब अर्को रुख पनि छ यहाँ है। त्यस्तै यहाँ हेर्नु त, यहाँ हेर्नु कति ठुलो छ यहाँ। यस्ता दुलाहरू त यहाँ रुखमा कति पाइन्छन् कति पाइन्छन् है। यस्तो ठाउँमा मौरीहरू बसोबास पनि गर्छन् है, यहाँ मौरीहरू बस्छन्। यहाँ बिच बिच बाटोमा यस्तो सिँढीहरू पनि चिनेको हुन्छ, हिँड्नलाई राम्रो बनाएको हुन्छ। अब यसमा हिँड्न त गाह्रो हुन्छ, अब उकालो चढ्नुपर्छ गाइस है। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, पुरानो कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि सबैले भिडियोलाई पुरा हेर्नु होला, लाइक सेयर पनि गरिदिनु होला। गाइज म आज तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु भने, अर्थात् देखाउन या सुनाउन चाहन्छु, रियल घटना खै हो होइन, रियल घटना हो है भन्छन् होइन, रियल घटना हो जस्तै भन्छन्। एकजना हाम्रो गाउँमा चाहिँ विदेशीहरू चाहिँ घुम्न आएको रहेछन् होइन, घुम्न आएको रहेछन्। अनि घुम्न आएपछि अब एक ठाउँमा जङ्गलको बाटो थियो अरे, पहिला पहिला जङ्गलको बाटो थियो अरे, जङ्गलको बाटो हिँड्थ्यो नि त। अनि पहिला पहिला जङ्गलको बाटो थियो अरे। अनि जङ्गलको बाटो जाँदै जाँदै गर्दा एउटा ठाउँमा अब पुग्दै पुग्दै गर्दा ठ्याक्क त्यो विदेशीलाई दिशा लागेछ कि, हगाइ लागेछ कि। अनि हगिसकेछ। अनि हगिसकेपछि अनि हगि त सिधै, अनि पानी छैन त्यता कुनै ठाउँमा आसपासमा पानी छैन होइन।
पानी नरहेछ। अनि एउटा यहाँ भएको यो पछाडि छ नि यस्तै यो सानो सानो घाँस रहेछ के, यो पछाडिको त तपाईँहरूले चिन्नु पनि भयो होला यसलाई होइन, यो चिन्नु पनि भयो होला यो यहाँ भएको यो होइन। अनि त्यही पाएछ त्यसले होइन, त्यही पाएछ। अनि त्यसैले यसरी हातले, यस्तो हातले चुडेर होइन, यसलाई यसरी समातेर पुस्नलाई, चाक पुस्नलाई चाहिँ उसले यो समात्ने लुस्न थालेछ कि, चुड्न थालेछ। अनि चुड्दाखेरि चाहिँ के यसो चिलेछ नि त, यो भनेको त यो सिस्नो र अल्लो या सिस्नो हो नि त, यो त अल्लो हो, अर्को सिस्नो हुन्छ नि त, अल्लो या सिस्नो भेटाएछ भए रहेछ। अनि के भनेछ अनि, ओहो नेपाली प्लान्ट त करेन्ट भनेछ कि, ओहो नेपाली घाँसमा त करेन्ट लाग्छ पो भन्दो रहेछ भने। अनि यही घाँस हो होइन, त्यसैले यो घाँस भने त्यसैले नेपाली घाँसमा त करेन्ट हुन्छ भने रहेछ कि त्यो विदेशीले के। त्यस्तो हुन्छ कि गाइज होइन, यस्तो घाँस पाइन्छ नेपालमा होइन। त्यही यो हो नि त, यही घाँस हो नि त, यो सिस्नो हो नि त, यहाँ सिस्नो हो नि त, यो सिस्नो, यही सिस्नोले पुछेको रहेछ क्या त्यसले। अन्त ऊ त्यहाँ हिमालमा हिउँ परेको देखिरहेछ गाइज है, हिउँ परेको देखिरहेछ। त्यो यो हिमाललाई चाहिँ के भन्छ भनेपछि जेठी बौरानी हिमाल भन्छन् है। हेर्नुहोस् गाइज है, हाम्रो ठाउँमा यस्तो पर्छ कि, यसलाई भन्छ तुसारो होइन, हिउँ जस्तै हुन्छ तर हिउँ चाहिँ होइन होइन, तुसारो भन्छ। यो जताततै परेको छ, एकदम चिसो भयो भने यो तुसारो पर्ने गर्छ। यो हिउँ जस्तै देखिन्छ तर एकदम चिसो हुन्छ क्या यो। यो हेर्नु त, यो हिउँ जस्तै छ, हिउँ जस्तै हुन्छ, चिसो हुन्छ कि यसले, पानी पानी हुन्छ। यहाँ बाटोमा पनि हाड हाड भइरहेको हुन्छ कि। ऊ यो पारी देखिरहेको यो हिउँ परेको छ, जेठी बौरानी भन्छ अरे त्यसलाई, त्यो हिउँ परेको डाँडालाई जेठी बौरानीको डाँडा भन्छ अरे है। यस्तो छ गाइज है। गाइज यो म चाहिँ हल्का अलिकति आराम रेस्ट गर्ने ठाउँमा पुगेको छु होइन। यो चाहिँ यो डाँडालाई चाहिँ के भन्छ भने खडिल्लाको काँध भन्छ होइन, खडिल्ला काँध भन्छ। मैले चाहिँ यो डोको भारी बोक्दै यहाँसम्म आइपुगिसकेको छु होइन। सबैजनाले माया गरिदिनु होला होइन, सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला है। आजको भ्लग मैले नयाँ सबै ठाउँको मिक्स गरेर मैले चाहिँ यो भिडियो पोस्ट गरेको छु होइन। सबैजनाले सबै ठाउँको दृश्य देखाउने गरेर मैले भ्याउने गरेर मैले भिडियो बनाएको थिएँ, बनाइरहेको छु। अझै पनि पछाडिको अरू भाग पनि म देखाउने छु है। गाइस सबैजनाले लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। यो चाहिँ हाम्रो एकदमै घना जङ्गलको ठाउँमा हुँदै हामी बाटो हुँदै यतातिर घुमघामको दृश्य हुँदै यहाँ ऊ त्यहाँ पर पछाडि ऊ हेर्नु त पछाडि सेतो सेतो जस्तो देखिन्छ नि, त्यो भनेको हिउँ परेको कि, हिउँ परेको हो यो चाहिँ। त्यसलाई चाहिँ जेठी बौरानीको डाँडा भन्छ होइन, हिमाल के के भन्छन्। अनि एकदमै राम्रो छ यहाँ चाहिँ। अलि हिँड्नलाई चाहिँ दुःखै छ, अलिकति दुःख हुन्छ होइन गौमुल क्षेत्रतिर। मलाई चाहिँ त्यही लाग्छ गाइजहरू, नबसेको हुनाले हो कि होइन, अन्य कुनै कारणले हो कि, तर मलाई चाहिँ साह्रै गाह्रो लाग्यो। मलाई यहाँ हिँड्न चाहिँ साह्रै गाह्रो लाग्छ होइन है, नहिँडेको नबसेको हुनाले पनि होला होइन गाइज। त्यही भएर सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। सबै यहाँभन्दा अरू दृश्यहरू पनि देखाएका छौँ, यहाँभन्दा अगाडि पनि केही दृश्यहरू देखाइसकेको छु मैले होइन। अब यहाँभन्दा यो डाँडा पछाडिपट्टिको दृश्य त मैले यताबाट देखाइहालेँ होइन। अब ब्याक क्यामेराबाट मैले पछाडिको दृश्य देखाउने छु। यतापट्टि क्षेत्र पर्ने बडीमालिका नगरपालिकातिर पर्ने मार्तडी बजारदेखि लिएर आसपासको बडीमालिकाको माथि माथि देखिने भेगहरू त्यो सबै देखाउँछु पछाडिको क्यामेराबाटै। Let's go. यो चाहिँ मार्तडी बजार देखिन्छ यहाँबाट। अनि यहाँमा चाहिँ ऊ त्यो भनेको बडीमालिकाको डाँडा, बडीमालिका पर्ने माथि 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 उमा पर्छ, यो देखिन्छ। यहाँ चाहिँ यो बडीमालिका आसपासमा पर्ने हो। यहाँ चाहिँ ऊ यता चाहिँ मार्तडी बजार देखिन्छ। यहीँबाट हामीले मार्तडी बजारलाई देख्न सक्छौँ। मार्तडी बजार हुँदै तिरीबिडी कता कता देखिन्छ। यो पुरै माथि बडीमालिका, ऊ लास्टको डाँडा चाहिँ यो बडीमालिकाको डाँडा हो होइन। यो पहाड हो। त्यो लास्टको देखिरहेको चाहिँ बडीमालिकाको पहाड हो अरे भन्दा सुनेको मैले, म त गएको छैन है। यस्तो यस्तो घना घना जङ्गल छ यतातिर, रमाइलो छ ठाउँहरू जे होस् है। यो चाहिँ अहिले हामी यो रजाली गाउँमा पुगेका छौँ है। यो त्यो पारीदेखि लिएर होइन यो पुरै रजाली गाउँ हो। यो तल छेउदेखि माथि छेउसम्म पुरै यो सबै रजाली गाउँ हो है। यहाँको गाउँ अति नै सुन्दर राम्रो छ है, मेलेको चट्ट। यहाँ चाहिँ तरकारी खेतीका लागि चाहिँ प्रसिद्ध ठाउँ पनि हो। यहाँ थुप्रै तरकारीहरू चाहिँ फल्ने गर्दछ। यहाँ चाहिँ बन्दा काउली रायो भन्ने कुरा चाहिँ एकदम प्रख्यात ठाउँ हो यो रजाली गाउँ चाहिँ। यहाँ चाहिँ बिचबिचमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ खेतबारीमा टर्नेलहरू पनि बनाएको देख्न सकिन्छ। प्रत्येकको घर घरमा, सबैको घरमा यहाँ टर्नेलहरू पनि बनाइएको छ। यहाँ तरकारी व्यवसायका लागि प्रसिद्ध ठाउँ रहेको छ। यहाँ धान, गहुँ, कोदो सबै हुने गर्दछ। यो ठाउँमा पयौँ पनि फुलेको छ है। सबैजना राम्रो छ यहाँ रजाली गाउँ है। यो सम्पूर्ण तपाईँहरू देख्न सक्नुहुन्छ। यो सम्पूर्ण जति पनि तपाईँहरू देखिराख्नु भएको छ यो यहाँको गाउँ, यो रजाली गाउँको दृश्य हो है। तल खोला भयो छ, माथि चाहिँ गाउँ छ। यो तलतिरपट्टि चाहिँ खोला हो यो है, माथिपट्टि चाहिँ गाउँ, चट्ट मिलेको गाउँ यो रजाली गाउँ है।